पुण्यको उत्तम क्षेत्र भनेको है। झाङछुप बर्दु दानी क्याप्सुन्छे भनेछ नि। अब म चाहिँ तपाईँको शरणमा आउँछु रे, कसको? त्रिरत्नको शरणमा। कहिलेसम्म भन्दाखेरि झाङछुप बर्दु, झाङछुप भनेको के हो? बोधि, बुद्धत्व। बुद्ध नहुन्जेलसम्म म तपाईँहरू त्रिरत्नको शरणमा जान्छु भनेको नि त। झाङछुप भनेको बुद्ध हो। झाङ भनेको के हो? शुद्ध हुनु हो। कर्मक्लेश पूर्ण रूपले शुद्ध हुनुलाई झाङ भन्छ। छुप भनेको चाहिँ के हो? सिद्ध गर्नु अथवा प्राप्ति हुनु अथवा बोध गर्नु, जे बुझे नि हुन्छ है। हो, छुप भनेको त्यो। बर्दु भनेको सम्म, दाग्ने भनेको म चाहिँ क्याप्सोची शरणमा जाँदछु भनेको है। यो पाठ गऱ्यो भने चाहिँ यो तपाईँहरू मुखले मात्रै होइन, मनबाट पनि हो, यो संसारमा दुःख, संसारको दुःखलाई पनि सम्झेर, संसारको सबै प्राणीहरूको दुःखलाई सम्झेर म चाहिँ यहाँबाट मुक्त हुन चाहन्छु। यहाँबाट मुक्त गर्नको लागि तपाईँ बाहेक, त्रिरत्न बाहेक साङ्गे छ्यो गेदुन भन्छ, बुद्ध धर्म सङ्घ बाहेक अरू कोही पनि छैन भनेर चाहिँ शरणमा जानुपर्छ। तपाईँहरू घरमा राख्दाखेरि पनि अब कुनै ठाउँमा अब यो मूर्ति थाङ्गा राख्यो भने बुद्धको काया मात्रै भयो होइन। अब एउटा छ्यो राख्यो भने बुद्धको धर्मको पूजा गरेको भयो होइन। अनि एउटा छोर्दैन राख्यो भने बुद्धको चित्त, काया भएको चित्तको पूजा गरेको हुन्छ। त्यसकारण को कोले चाहिँ अब छ्यो राख्नु हुँदैन, नपढ्यो भने पाप लाग्छ अरे भन्ने भ्रम फैलाउँछ नि त। पढ्न सक्यो भने त राम्रो भयो, पढ्न नसके पनि यसरी धोमाङहरू भयो, बुद्धको सूत्रहरू यसरी राखेर चाहिँ होइन आफूले पानी पूजा चढायो भने, भत्ती चढायो, धुप चढायो, फुल चढायो भने त पुण्य हो नि त। सबै छोक साक्षी गर्यो नि त। बुद्धको धर्म के भन्छ, काया वाका चित्तको पूजा गरेको भयो नि त, शरीर पछि मनलाई पूजा गरेको भयो नि त। हो त्यस्तो झाङछु वरदानी क्या सोचे भनेको। अब यो मुनिको दुईवटा हरफले चाहिँ फेरि बोधिचित्त। अब हामी बुद्धिस्ट भयो शरणगमन पाठ गरेर, अब फेरि बुद्धिस्टभित्र कुन हो हामी भन्दाखेरि त हामी महायान हो भन्छ होइन। महायान भनेको चाहिँ मन ठुलो, आफूभन्दा पनि संसारको सबै प्राणीहरूको लागि सोचेर पुण्य गर्ने, साधना गर्ने चाहिँ के हो? महायान हो नि त है। महा भनेको ठुलो हो नि त। यान भनेको चाहिँ के हो? अब इङ्ग्लिसबाट भेहिकल भन्छ, टिबेटनबाट थेक्पा भन्छ। एउटा भेहिकल जस्तो, एउटा साधन जस्तो हो कि। त्यो यानमा हामी चढेर कहाँ पुग्छ? बुद्धको स्थानमा पुग्छ। त्यही कारण यहाँबाट चाहिँ बोधिचित्त देखाउँछ है, बोधिचित्त। अब यो पाठ गऱ्यो भने चाहिँ तपाईँहरू शरणगमन र बोधिचित्त दुइटै यो भित्र आयो। यो शब्द मात्रै होइन, यसको अर्थलाई पनि मनबाट स्मरण गरेर चाहिँ पाठ गर्ने हो। मुखले मात्रै सँगै छँदा सँगै छन्, आँखा पनि यताउता हेर्दै, मन पनि के के सोचेर यसो शरीर पनि यसरी हल्लाएर अनि सँगै छुँदा सुकै छन् हाम्रो चाहन्छु। त्यो गरेर चाहिँ के हो? पाटो रिम्पोछेले भन्नुभएको जस्तै ngaक्सु हिगी डुब्बा सामेगिस खाइ मे देवे डेमेजिन भनेको छ नि त। खाइ मे भनेको चाहिँ आँखा पनि यताउता हेर्ने, मन पनि कता कता बुल्ने हो। त्यसरी पाठ गऱ्यो भने चाहिँ त्यसले खासै फल दिँदैन अरे के, त्यो प्रभावकारी हुँदैन अरे। जे होस् यसको अर्थलाई पनि मनन गरेर त्रिरत्नलाई पनि सम्झेर चाहिँ पाठ गर्नु पऱ्यो। अनि दग्गी जिनसोक भनेको चाहिँ अब दग्गी भनेको मैले भनेको नि त, जिन भनेको दान, शोक भनेको आदि एटसेट्रा भन्छ नि। अब दान गरेको, शील पालना गरेको होइन, ओ शान्ति पारमिताको साधना गरेको, ध्यान भावना गरेको, प्रज्ञाको विकास गरेको, अब हुन्छ नि अब पुण्यको कामहरू, त्यो सबै पुण्यहरू चाहिँ गिबे भनेको गरेको, सोनम गी भनेको पुण्यले है, डोला फेन्सिर प्राणीहरूलाई हित हुनुको लागि, प्राणीहरूको हितार्थ। प्राणीहरूको हित पनि के हो? अहिले क्षणिकको अहिले खाने लाउन दिएर मात्रै हुँदैन प्राणीहरूलाई होइन। त्यो एकछिनको लागि त उसलाई बोक प्यास मेट्ला, तर उसको दुःख त निवारण हुँदैन नि त। बुद्धले दरबार त्याग्दाखेरि पनि बुवाले भनेको छ नि बुद्धलाई होइन, सिद्धार्थ के भन्छ शुद्धोधनले, तिमी चाहिँ अब यो हाम्रो जनताको यत्रो दुःख छ होइन, खाना लाउन पुगेको छैन, बिरामी छ, तिमी चाहिँ राम्रोसँग यहाँ राजाको गद्दीमा, मेरो गद्दीमा नबसेर जनताहरूको दुःखलाई नहेरेर चाहिँ किन छोडेर त्यसै त्यागेर गएको भन्छ नि। अनि बुद्धले भन्नुभयो रहेछ नि त, ठिक छ म यति राजगद्दीमा बसेर जनताहरूको सेवा गरे पनि त्यो बाँचुन्जेलको लागि त मैले सेवा गर्न सक्ला होइन, केही समयको लागि मैले उपचार गराइदिउँला, खाना लाउन नपाएकोलाई मैले चाहिँ खाना लाउन दिउँला, त्यो त केही क्षणको लागि मात्रै हो नि त। आखिर दुःख त छँदैछ नि, कर्म खतम नहुन्जेलसम्म त सबैले दुःख भोग्नै पर्छ। यो जुनी सक्यो भने फेरि अर्को जन्म हुन्छ, फेरि दुःख पुगिहाल्छ। सधैँको लागि दुःख त मैले रोक्न सक्दैन राजा भए पनि। त्यही कारण मैले चाहिँ बुद्धको ज्ञान प्राप्ति गरेँ भने चाहिँ, बुद्धत्व प्राप्ति गरेँ भने चाहिँ मैले आएर चाहिँ उनीहरूले बुद्धको बाटो देखाउन सक्यो भने त्यो प्राणीहरू सबै बुद्धको बाटोमा गएर बुद्ध हुन सक्यो भने त दुःख सधैँको लागि दुःख चाहिँ निवारण भयो नि त। त्यसकारण म सधैँको लागि सबै प्राणीको लागि सोचेर चाहिँ म त्यसरी दरबार त्यागेर गएको भन्नुभएको छ नि त हो। त्यही कारण त्यो डोला फेन्सिर भनेको त्यो प्राणीहरूलाई चाहिँ हित हुनको लागि, प्राणीहरूलाई दुःखको निवारण गर्नको लागि चाहिँ साङ्घ्य डुबर सो म चाहिँ बुद्ध हुन सकौँ भन्नुभएको छ है, साङ्घ्य डुबर सो। अब यसमा धेरै छ, बोधिचित्त तीन प्रकारको हुन्छ है। एउटा चाहिँ कस्तो भन्दाखेरि जिउ ताबु सेम्की, एउटा गोठालो जस्तो बोधिचित्त अरे।
जिबो ताबु सम्गे, एउटा गोठालो जस्तो बोधिचित्त, एउटा चाहिँ ग्याल्बो ताबु सम्गे राजा जस्तो बोधिचित्त अरे, एउटा चाहिँ के हो देवेन ताबु सम्गे भन्छ, नाउ पानी ढुङ्गा चलाउने नाउ हुन्छ त्यो जस्तो बोधिचित्त अरे। तीन प्रकारको बोधिचित्त हुन्छ, तपाईँहरू आफै चुज गर्ने हो कुन हिसाबले गर्ने। अब यो चाहिँ के हो, राजा जस्तो बोधिचित्त हो। डोला फेन्चे सँगै डुबर्छ भनेछ नि, पहिला म राजा हुन्छु अनि सम्पूर्ण जनतालाई चाहिँ म सेवा गर्छु भनेको जस्तै यो पुण्यले पहिला चाहिँ म बुद्ध हुन्छु अनि सबै प्राणीलाई म उद्धार गर्छु भनेको भयो नि त, हैन? यसरी प्रार्थना गर्दा पनि हुन्छ तपाईँहरू है। अनि अर्को चाहिँ अनि म र संसारको सबै प्राणीहरू मैले गरेको पुण्यले चाहिँ, मैले गरेको साधनाले चाहिँ म र संसारको सबै प्राणीहरू सँगै बुद्ध हुन सकौँ भनेर गर्छ नि हामीले, हैन? सँगै। त्यो चाहिँ के हो, देवन त्याबो सम्गे भन्ने, त्यो चाहिँ पानी जहाज चलाउने मान्छे जस्तो अरे के बोधिचित्त चाहिँ। कस्तो भन्दाखेरि पानी जहाज चलाउने मान्छेले त उनीहरू पहिला पुऱ्याउँछु अनि म जान्छु भन्दैन नि त, उनीहरू अगाडि जान दिन्छु अनि म जान्छु भन्छ भन्दैन नि त, समुद्र सँगै तार्छ नि त एउटै पानी जहाजमा राखेर। हो त्यस्तै हो अरे कि बोधिचित्त पनि त्यस्तो पनि हुन्छ, सँगै मैले गरेको पुण्यले संसारको सबै प्राणीहरू र म सँगै बुद्ध हुन्छु भन्ने खालको बोधिचित्त पनि हुन्छ। अर्को चाहिँ जीवोताबो सेमकेस, मैले गरेको पुण्यले चाहिँ संसारको सबै प्राणीहरू बुद्ध होस् भनेर आफू चाहिँ नसोच्ने, सबै प्राणीहरू बुद्ध होस् अनि त्यसपछि म बुद्ध हुन्छु भन्ने खालको के। त्यो चाहिँ के गोठालो जस्तो अरे के। गोठालोले के गर्छ भन्दाखेरि पहिला आफूले चराउन गएको जस्तो बाख्रा भेडा जे भयो भने सबै अगाडि पठाएर गनेर एउटा केही छुट्यो कि छुटेन हेरेर अनि लास्टमा आफू जान्छ नि त, हो त्यस्तो हो कि। त्यही कारण बोधिचित्त तीन प्रकारको पनि राखिएको छ है अब हाम्रो शास्त्रहरूमा। ग्याल्बो ताबु सेम्के राजा जस्तो बोधिचित्त, अनि देव्योन ताबु सेम्के पानी जहाँ चलाउने नाउ जस्तो बोधिचित्त, र जीवो ताबु सेम्के गोठालो जस्तो बोधिचित्त। अब जुन गरे पनि हुन्छ जे होस्। अनि यो चाहिँ डोला फेन्जे साङ्गे डोबर्सो भनेको चाहिँ राजा जस्तो बोधिचित्त रहेछ नि त। सबै प्राणीहरूलाई उद्धार गर्नको लागि चाहिँ म चाहिँ बुद्ध हुन सकौँ भनेछ नि त, डोला फेन्जे साङ्गे डोबर्सो। अब यो बोधिचित्त र शरणगमन दुइटै यसमा छ है, त्यस्तो हुन्छ। त्यही कारण तपाईँहरू पनि अब यो सधैँ मान्य जप्नुभन्दा पनि अगाडि तपाईँहरूले चाहिँ अनि शरण यो साङ्गे छोदाङ चुकी छनमलाई झान्जु बर्दो दानी ग्यासु चाहिँ दागी दिन्छु के डोला फेन्जे साङ्गे डोबर्सो भन्ने होइन, यो शरणगमन र बोधिचित्त आयो त्यसमा। अनि त्यसपछि के गर्ने, अब मान्य जप्नु छ भने चेनेसीको स्तुति पाठ गर्नु पऱ्यो। जो क्योङ्गे मागो कुदोको जो साङ्गे उलागिन थुजे चेङ्गे डोला चेनेसीलाई छाक्चलो अथवा छादोङ खोलो ग्यो ग्याबो चेन्दोङ कावा सम्भव साङ्गे घाँला कान्दो देला दिन चुम्बा चेनेसीलाई छाक्चलो भन्ने चेनेसीलाई चाहिँ आफ्नो अगाडिको आकाशमा सम्झेर अनि त्यहाँबाट सबै प्राणीहरूको लागि सोचेर चाहिँ अनि ओम माने पेमे ओम माने पेमे जप्ने हो नि त। त्यसरी हरेक कुरामा चाहिँ हरेक साधनामा हरेक पुण्यमा चाहिँ यो शरणगमन र बोधिचित्त चाहिँ अनिवार्य पाठ गर्नुपर्छ। यो पाठ नगरिकन तपाईँले सिधै मन्त्र जप्यो भने के भयो, तपाईँ बुद्धिस्टको साधना भएन, महायानको साधना भएन। किन त्यसमा शरणगमन छैन नि त, शरणगमनको छाप लागेको छैन नि त, बोधिचित्तको छाप लागेको छैन नि त। त्यो चाहिँ एकदम महत्त्वपूर्ण। अब खास धम्पासुम भन्छ है लोङसेन रब्जमले के हो, जोरवा सेमके ङोसी मिकबामे जेला ङोए योङसु दमानी अनि के हो थलम डुबे चेपा नमसुमिन भन्नुभएको छ। र अन्तिममा ngवा चाहिँ फेरि अनिवार्य चाहिन्छ, किनभने आफूले दुःख गरेर मानि जब पुण्य त कमायो, त्यो पुण्य चाहिँ फेरि राम्रोसँग सुरक्षित राख्नु पऱ्यो नि त, सेफ डिपोजिट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अनि ngवा तपाईँहरूलाई अब शब्दहरू जानेर जे शब्द गर्दैन हुन्छ। सबभन्दा छोटो शब्द चाहिँ घेवा मागिन ढोटु कुनला ङो, एक लाइनको छ। अब अल्छीहरूलाई अब गाह्रो एकदमै धेरै पढ्न नआउने अल्छी गर्छ नि के, अब शब्दै जानेन भने मनबाट गर्दा पनि हुन्छ। अब अहिले मैले माने जपेर होइन, सबभन्दा ठुलो त मन हो नि त। अहिले मैले कोरा गरेर मैले एउटा छेमे बालेर एउटा यस्तो पुण्यको कर्म गरेको, यो पुण्यले चाहिँ, यो पुण्य चाहिँ अनि संसारको सबै प्राणीहरू हो, यो पुण्यले चाहिँ संसारको सबै प्राणीहरू बुद्ध होस् अथवा म लगायत संसारको सबै प्राणीहरू बुद्ध होस् होइन, हो त्यस्तो खालको चाहिँ ngवा गर्ने मनबाट गरे पनि हुन्छ है। एउटा बत्ती बाले पनि म मेरो चाहिँ भिजा लागोस् भन्ने खालको, मेरो चाहिँ बिजनेस राम्रो होस् भन्ने, त्यो स्वार्थी भयो नि त। त्यस्तो हिसाबले तपाईँले एउटा छेमे बाले पनि एउटा मान्ने जबे पनि यो पुण्य कम्ती पाउँछ कि, तर संसारको सबै प्राणीहरूको लागि सोच्यो भने चाहिँ एकदम धेरै पुण्य। अब संसारमा कतिवटा प्राणी छ गनेर गर्न सक्छ सक्दैन, त्यत्तिको सङ्ख्यामा चाहिँ हामीले पुण्य पाउँछ अरे। यो चाहिँ उपाय हो महायानको, थप खेपा भन्छ नि, उपायद्वारा चाहिँ सानो कर्म पुण्यले, सानो कर्मले ठुलो पुण्य कमाउने माध्यम हो नि त। त्यही कारण टोला फेन्जसँग डुबर्सो भनेर यो प्रार्थना गर्ने है, एकदम महत्त्वपूर्ण। यो चाहिँ तपाईँहरू कण्ठै हुनुपर्छ। अब एकचोटि झोलो जाउँ है। साङ आ सा साङ र ग द ग य the ग्या सा गे साङ्गे साङ्गे छानारो छो सा छे दाङ आ दाङ छे दाङ छे दाङ छानारो छोक गा सा छोक क य the क्या गिगु कि छोकी छोकी माउछानारो छोका छोक
छोकी छोकी माउछाना छोका छोक
र न त नाम मा सा नम
र न त नमा सा नम
ला छोक नाम ला छोक नाम ला बय द जाङ जाङ
छोक नम ला छोक नम ला बाय द जाङ जाङ
छा शब्द छुप बा छुप
छ छुप छुप जाङ छुप बर बर द शब्द दु बर्दु बर्दु बाउ दाका दाक नागिगु नि दाग्नि
जाङ छुप बर बर दा शब्द दु बर्दु बर्दु बाउ दाका दाक नागिगु नि दाग्नि सकदकाय द क्या बा सा क्याप
सकतकाय द क्या बा सा क्या स शब्द सु माउ छा गिगु छि क्याप्सु छि बाउ दाका दाक गागिगु गी दागी
सा शब्द सु माउ छा गिगु छि क्याप्सु छिस बाउ दाका दाक गागिगु गी दागी सबद बाय the जागिगु जिन्ना जिन
सबद बाय the जा
सानारो सोका सा सोक
सना सो का सा सो जिनसो जिनसो
जिनसोक जिनसोक बाउ गाय द ग्यागिगु गी सा गी
बाउ काय द क्या गी सा गी पा गिगु हि गिपे गिपे
पा हागिगु हि गिपे गिपे बाउ सानारो सो दा स्वे
बाउ सना सो दा से
नाम मा सा नम
नम सा नम
कय द क्यागिगु की सा की
काय द क्या गी सा गी स्वयं की स्वयं की
स्वेनम की स्वेनम की हाउ गाड द डानारो ड्रो
how गर द रो ला डोला फाना पेन
ला डोला फाना फेन फय द छागिगु छिर रा छिर
वाय the चा गिगु छि
फेन छिर फेन छिर साङा सा साङ रगद गय द ग्यासा गे
पेन छिर पेन छिर साङा सा साङ र ग द क्या सा गे साङ्गे
साङ्गे हाउ गाड द डासिब्जु डुप्पा डुप
how गर द दा डुपा डुप पर पर शना शो का शो पर शो पर शो।
पर्रा पर सानारो सोक्का सोक डुपर सोस डुपर सोस। एउटा लामालाई चाहिँ सोधेको रहेछ चाहिँ एउटा मान्छेले, गुरु सङ्गीत छोताङ सोगी छोनमला भनेको अर्थ के हो भनेर सोधेको रहेछ कि। अनि त्यो लामाले चाहिँ त्यो भनेको झाङसु पर्दो दानी क्या सोचे हो भनेर भनेर कि त्यसरी व्याख्या गरेको छ है एउटा गुरुले। अनि एक समयमा चाहिँ तपाईँहरूलाई अब एउटा कथा सुनाउँछु, सायद अलि हाँस उठ्छ होला है। एक समयमा चाहिँ एउटा गाउँ थियो अरे होइन, त्यो गाउँमा चाहिँ एउटा आमा थियो अरे, एकदमै आस्था गर्ने, धर्ममा एकदम आस्था गर्ने। त्यो गाउँमा चाहिँ एउटै लामा छैन, कुनै लामा पनि आइपुगेको छैन, तर त्यो आमालाई एकदम आस्था छ। अनि त्यो आमाले के सोच्थ्यो भन्दाखेरि, ओहो यो गाउँमा एउटा लामा आइदिएको भए त म यस्तो बुद्धको ज्ञानको बारेमा सिक्ने थियो, कति कुराहरू सोध्ने थियो, कतिवटा मन्त्र चाहिँ म सिकेर चाहिँ जिन्दगीभरि त्यो जपेर बस्ने थियो भनेर सोचेको थियो अरे। त्यो बेलामा त्यो गाउँमा एउटा नक्कली लामा आइपुगेको छ अरे कि, नक्कली लामा केही नआउने तर लामाको लुगा लगाएर ड्रेस लगाएर चाहिँ आइपुगेको छ अरे त्यहाँ। त्यसपछि त्यो आमा त एकदमै खुसी भएर दौडेर गएर, ओहो गुरु एकदमै राम्रो भयो है, मेरो प्रार्थना भगवान्ले सुने रहेछ, आज गुरु तपाईँको दर्शन पायो भनेर। अनि चेला पनि, त्यो लामा पनि, ओहो मेरो पनि एकदमै राम्रो भयो, आज तपाईँ जस्तो चाहिँ अब झिन्दाको पायो, चेला पायो भनेपछि मेरो घरमा पाल्नुहोस् न भनेर लगेछ अरे घरमा। अनि घरमा यस्तै छेसम्बर यसरी ठिर यसरी, अनि आमा चाहिँ त्यहाँ मुनि बसेर गुरुलाई माथि ठिमा राखेर अनि हात नमस्ते गरेर एकदमै आँखा चिम्लेर चाहिँ, गुरु आज तपाईँले मलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण बुद्धको मन्त्र भए पनि पाठ भयो भने ओ त्यो चाहिँ मलाई सिकाइदिनु पऱ्यो, म जिन्दगीभरि त्यो जपेर चाहिँ आफ्नो जिन्दगी बिताउँछु भनेर भनेछ। अब गुरु त केही पनि आउँदैन, के भन्ने, आमा त आँखा चिम्लेर हात जोडेर बसेछ। अनि जालबाट यस्तो हेरेको पछाडि चौर रहेछ अरे क्या, चौर। अनि एउटा खरायो चाहिँ आउँदै रहेछ नि, गुरु खरायोहरू के गरेर आउँछ, घुरे घुरे आउँछ नि, गुर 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 आउँदैछ नि त, घुरे घुरे यौवा दाङ भनेछ कि। अनि त्यो आमा पनि ओहो कहिल्यै नसुनेको यस्तो राम्रो कुरा गुरुले सुनाउनु भयो भनेर घुरे घुरे यौवा दाङ भनेछ आमाले पनि। अनि फेरि अब के भने है, दोस्रो शब्द यस्तो हेरेको त खरायो चाहिँ फेरि अलिकति आउँदै, फेरि आँखा ठुल्ठुलो हेर्दै, फेरि अलिकति आउँदै गरेर चाहिँ अनि हारे हारे तावा दाङ भनेछ अरे। अनि त्यो आमा नि ओहो हारे हारे तावा दाङ, हारे हारे भने आँखा ठुल्ठुलो हेऱ्यो भने पनि खास। अनि त्यो आमा पनि हारे हारे तावा दाङ भनेछ अरे। अब तेस्रो के भन्ने है, यसो हेरेको फेरि खरायो चाहिँ लुकिएको जस्तो लुकिएको जस्तो पनि गर्दै रहेछ के, इप्चिङ इप्चिङ दुब्बा दाङ भनेछ अरे के। अनि त्यो आमा नि ओहो भनेर इप्चिङ इप्चिङ दुब्बा दाङ। अनि गुरुले ल यो चाहिँ बुद्धको सबैभन्दा ठुलो मन्त्र हो, सबैभन्दा ठुलो पाठ यही हो, योभन्दा ठुलो चाहिँ यो संसारको कुनै गुरुले पनि सुनाउन सक्दैन, यो छँदै छैन।
अब तपाईँ यही जपेर बस्नु भनेको छ। अनि आमा पनि एकदमै खुसी भएर अब के के फुल चढाउन सक्छ उसले, अब घरभित्र भएको हुन्छ नि सम्पत्तिहरू फुलहरू अब के के हुन्छ होइन, सुन चाँदी, अब गुरुले दक्षिणा चढाएर गुरु त्यहाँबाट लागेछ। अनि भोलिको दिनबाट त्यो आमा चाहिँ राति पनि दिउँसो जहिले पनि घुरे घुरे यौवादाङ हारे हारे तावादाङ इप्जी इप्जी दुबादाङ घुरे घुरे यौवादाङ हारे हारे तावा, त्यही जपेर बस्ने कि बिचरा। अनि एक दिन चाहिँ त्यो घरमा चाहिँ तिनवटा चोर आएको थियो अरे कि। अनि त्यो अब घरमा मान्छे छ कि भनेर बिस्तारै आउँदै थियो अरे, आमाले चाहिँ घुरे घुरे यौवादाङ भनेछ नि त। अनि त्यो चोर त ओइ के हो त्यो आमा पछाडिबाट पनि देख्छ क्या हो भनेर चाहिँ, अनि यस्तो ठुल्ठुलो आँखाले हेऱ्यो भने त्यो आमालाई लुकेर हरे हरे तावादाङ भन्दैछ कि आमाले। अनि है बर्बाद भयो यो आमाले त देख्ने रहेछ भने लुकिएको अरे के, फेरि इप्जिङ इप्जिङ दुब्बादाङ भन्दैछ नि त। अनि चोरहरू त लौ बर्बाद भयो यो आमा त खतरा रहेछ, पछाडिबाट पनि देख्ने रहेछ भने सबै भागेर गयो कि। त्यो शरणगमनको शक्ति भनेको त्यस्तो हो नि त, किन आमाको मनमा आस्था छ नि त, आस्था भएको कारणले त्यो काम गर्यो नि त, त्यस्तो हुन्छ है। त्यही कारण तपाईँहरू पनि गुडे गुडे योगा त पढ्न मन छ भने पढ्नु होला।
विश्वासले ठुलो काम गर्यो।
विश्वास ठुलो, श्रद्धा, श्रद्धा र विश्वास।